केही बढी, केही बढीको आज हामी कुन हप्तामा छौँ? सिक्स्थ, छठौँ हप्ता। छठौँ हप्तामा छ समथिङ मोर। आज चाहिँ एट the table, टेबलमा भन्नुहोस् त, टेबलमा। टेबल देख्नु भएको छ? को कसो घरमा टेबल छ? छ हौ, सबैकोमा रहेछ नि, हातै उठेन। कि नबुझेको हो कि नेपाली, कि टेबल भन्ने शब्द फर्स्ट टाइम सुनेको हो? अनि को कसो घरमा टेबल छ? परदेशमा त हामी त भुइँमै बस्छ, बोरा ओछ्याएर। हाम्रो घरतिर त छ नि टेबल, तर परदेशमा त टेबल राख्ने जग्गै छैन। त्यसले गर्दा हामी भुइँमै झ्याम्मैसँग बस्छ भनेर हो। टेबल, आज चाहिँ टेबलमा भन्ने कस्तो खालको वचन हो? पहिला त नथिङ भन्ने वचन बोल्नुभयो पास्टरले, केही पनि होइन भनेर। आज त टेबलमा भन्दैछ। टेबलमा भन्ने पनि वचन छ बाइबलमा। टेबलमा भन्नुहोस् त, टेबलमा। हामीले मानिसलाई येशूमा बोलाउनु वा तिनीहरूलाई चर्चमा बोलाउनु भन्दा पहिला हामीले उनीहरूलाई भोजमा निम्ताउनु पर्छ। भोज, प्रेम भोज, पारिवारिक भोज, मित्रताको भोज, धेरै छ भोजको बारेमा नि। मान्छेले भोज भन्ने बित्तिकै कति इन्ट्रेस्ट देखाउँछ है। यो थर्सडे यहाँनिर भोज हुँदैछ भनेपछि मान्छेहरू स्यास्या फ्याँफ्याँ गर्दै भए पनि आइपुग्छ। भोजमा त्यस्तो साह्रो शक्ति छ क्या, छ कि छैन? प्रार्थना छ भने 6 जना मरेर आइपुग्छ। बाइबल स्टडी छ भने पनि 50देखि घटेर 20 पुगेको छ अहिले। त भोज भनौँ त, बर्थडे भोज भनेपछि आम्मामा कहिले नदेखेको मान्छेहरू पनि देखा पर्छ त्यहाँ, कहिले नआएकोहरू। भोजले त्यसरी मान्छेलाई तान्छ। मुसुलेहरूले के भन्छ थाहा छ? हामीले चाहिँ यस्तो खालको भोज बनाउनुपर्छ, त्यो भोजले संसारलाई नै तान्नुपर्छ भन्छ। टेबलमा भन्ने बित्तिकै चाहिँ खाली टेबल भनेको होइन, त्यहाँ चाहिँ खानेकुरा हुनुपर्छ। त्यो खाली टेबलमा मान्छेलाई बोलाएर टाइम वेस्ट नगर्नुहोस्। तपाईँकोमा टेबल छैन भने टेबल किन्नुहोस्। अहिले त फोल्डिङ टाइपको टेबलहरू पनि पाउँछ। तपाईँले कसैलाई भोजमा बोलाउनु भयो तर बोरा ओछाएर भुइँमा राख्यो भने त्यो अप्ठ्यारै, आदर नगरेको जस्तो देख्छ। तर सबैभन्दा ठुलो कुरा चाहिँ टेबलले चाहिँ के बताउँछ भन्दाखेरि फेलोसिप, सङ्गति। सङ्गति बोरामै बसेर भए पनि मिठो सङ्गति भयो भने त्यो अर्थपूर्ण हुन्छ। आमेन। र टेबलको बारेमा, किनभने भोजको टेबल चाहिँ अरूहरूलाई ख्रीष्टमा जोड्ने अथवा टुटेको हृदयलाई निको पार्ने र आशिष दिने ठाउँ हो। टेबल चाहिँ के अरे, के को लागि प्रयोग गरिन्छ? अरूलाई येशूमा जोड्ने, the place of connection, अनि ब्रोकननेस, टुटेको हृदयलाई निको पार्ने ठाउँ, अनि अर्को आशिष दिने टेबल। बाइबलमा हेऱ्यो भने टेबलको बारेमा धेरै पदहरू भेट्छ। टेबल, परमेश्वरले दुश्मनको सामु भोज तयार पार्नुहुन्छ भनेर नेपालीमा चाहिँ भोज भन्ने शब्द चलाएको छ, तर इङ्ग्लिसमा God prepare table before our enemies भनेछ। उहाँले हाम्रो दुश्मनको अगाडि टेबल बनाएर राखिदिन्छु भनेको प्रकारले ट्रान्सलेट गर्यो भने त नेपालीमा बुझ्दैन। परमेश्वरले दुश्मनको अगाडि त टेबल पो बनाएर राखिदिन्छ अरे क्या। टेबलमा चाहिँ हामी यस्तो गर्नु हो क्या, के भन्छ त्यसलाई? हजुर, पन्जा लडाइँ गर्नु भनेको हो होइन नि त। नेपालीमा चाहिँ हामीले त्यसरी बुझ्छ, परमेश्वरले दुश्मनको अगाडि टेबल तयार गरेर राखिदिनुहुन्छ ताकि हामीले पन्जा लडाउनु पर्छ भने जस्तो बुझ्छ त होइन। टेबल भनेको नै भोज, भोज भन्नुहोस् त। धेरैचोटि मान्छेलाई भोज तयार गर्नु गाह्रो पर्छ। कतिजना गनगनाउँछ, के साह्रो मान्छे आएको, मेरो घरमा त मान्छे टुट्दैन। त्यो पनि एउटा अपर्च्युनिटी हो, परमेश्वरले ढोका खोल्नु भएको। गनगन नगर्नुहोस् है, मान्छे बेसी आयो घरमा भनेर। भोज बनाएर दिनुहोस्, परमेश्वरले पनि तपाईँको लागि भोज तयार पार्नुहुन्छ। आमेन। भोज तयार पार्नुहुन्छ। भोजमा यति धेरै ठुलो शक्ति छ, शक्ति छ मान्छेको हृदयलाई जित्ने, मान्छेको हृदयमा बोल्ने एउटा समय परमेश्वरले हाम्रो लागि राखिदिनुहुन्छ। अनि भोजको लागि तयारी हुनुपर्छ। अब क्रिसमस ठुलो है प्रेम भोजको समय आउँदैछ, हामी तयारी हुँदैछौँ अहिलेदेखि नै। अनि प्रार्थना गरौँ, धेरै धेरै मान्छेहरू त्यो भोजमा जोडिनुपर्छ। कतिजना टुटेको हृदय लिएर आएको हुन्छ, त्यतिखेर निको हुन्छ, धेरैजना आशिष पाउँछ। कोही श्रापित भएर आएको मान्छे पनि त्यो दिन येशूसँग भेट्दाखेरि उनीहरूले आशिष बोकेर जान्छ। आमेन। र भोजको दिनहरू आइरहेको छ। अनि भोजमा चाहिँ हामी धेरैचोटि आफन्तहरू बसेर होइन, साथीभाइहरू बसेर भोज गर्छौँ। अनि हामी एका दुस्रामा सेयर गर्छौँ, हामीले आफ्नो कथाहरू बाँडचुँड गर्छौँ, we share our stories. अनि भोज गर्दाखेरि जहिले पनि टेबलमा आउँदाखेरि हामीले हाम्रो हृदयलाई खोल्छ, हृदय सेयर गर्छ, we share our life. हाम्रो हृदयमा के छ त्यो कुरा फुटी निस्किन्छ। प्रायः जस्तो टेबलमा आएर भोज गर्दाखेरि त्यहाँ टेबलको नक्सा छैन भाइ, आमामामा मान्छे त छैन। अनि यस्तो यो टेबलमा बसेर कोही कोही बेला हामी फ्रेन्डसिप फर लाइफमा आमामामा यस्तो आनन्द लिन्छौँ हामीले, हो कि हो कि होइन? फ्रेन्डसिप फर लाइफमा जाँदाखेरि याद आउँदैन तपाईँहरूलाई त्यो दिनहरू? यो साल भएन, अब अर्को साल हामी फ्रेन्डसिप फर लाइफ गर्नुपर्छ। र प्रेरित 2:42-47 सुरुमा पनि मण्डलीहरूमा भोज तयारी थियो। त्यहाँ पनि तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न भन्नुको मतलब प्रभु भोज मात्रै त्यसले बताउँदैन। प्रभु भोज भन्नुको मतलब हाम्रो चाहिँ के छ भने नक्सा सानो कप सानो रोटीको नक्सा आइहाल्छ। प्रभु भोज भन्दा होइन, प्रभुले त्यसरी खानु भएको होइन, निस्तर चाडमा एकदम छाला तन्किने गरी खाएको हो सबै चेलाहरूले। त्यसलाई नि त प्रार्थना गर्नु सकेन। प्रभु येशू प्रार्थना गर्नु जानुभयो, उनीहरू त घुरिरहेको थिए सबैजना, एकछिन पनि प्रार्थना गर्नु सक्दैन भने फेरि आयो फर्केर, फेरि निदाइरहेको। त्यो दिन भेडाको मासु चाहिँ जोड खाएको थियो नि, आमामामा रोटी र भेडाको मासु चाहिँ सानो खाएको थियो होला त्यो टाइममा। हामी त जहिले पनि प्रेम भोज के अरे प्रभु भोज भन्ने बित्तिकै खालि सानो रोटी र कचौरा यत्रो जुस, प्रभुले पनि यसरी खाएको थियो क्या हो भनेर सोध्छ होला। होइन, हामी प्रभुले जस्तो त्यो प्रकारले खानु हो भने राति नै आएर पकाउनुपर्छ, सबै रेडी गर्नुपर्छ। हो, इजरायलमा त अब रोटी खान्थ्यो, भात खाँदैन थियो। यदि प्रभु चाहिँ इन्डियामा जन्मिनु भएको भए त यहाँ त भातै हुन्थ्यो होला, नेपालमा स्पेसली नेपालमा चाहिँ भातै हुन्थ्यो होला। यो मेरो भात तिमीहरूको लागि भनेर कस्तो सुन्थ्यो होला है नेपाली ट्रान्सलेसनै, त्यो रोटी भनेर धन्न it sounds good है, भात भन्दाखेरि त अप्ठ्यारो पो सुन्दो रहेछ। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मको काम चिन्हहरू भए। अनि पहिला चाहिँ सुरु चाहिँ त्यसरी भएको थियो मण्डलीमा फेलोसिपद्वारा विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे भन्दै थियो। तिनीहरूको सबै थोक साझा थिए। तिनीहरूले आफ्नो सम्पत्ति र माल सामान बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। मिलिजुली खान्थे भन्नुहोस् त, रिसाउँदै गनगन गर्दै खान्थे भनेछ यहाँ, मिलिजुली।
कति मिठो कुरा है, मिलीजुली खान्थे भनेर। घर घरमा रोटी भाँच्थे, घर घरमा रोटी पकाउँदै मिलीजुली खान्थ्यो भने। जहिले पनि उनीहरूको सङ्गति चाहिँ टेबलमा बसेर हुन्थ्यो, टेबलको वरिपरि भन्ने के भजन सङ्ग्रहमा छ नि, टेबलको वरिपरि। टेबल छैन भने आज गएर किन्नुहोस् है। र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे भन्दछ। परमेश्वरको प्रशंसा पनि हुन्थ्यो अनि सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन। त्यसरी फेलोसिप धेरै महत्त्वपूर्ण कुरा, सङ्गति। आज चर्चमा सङ्गति छैन भनेदेखि हुँदैन। मान्छेहरू कसरी जोडिन्छ, मान्छेहरू कसरी कनेक्ट हुन्छ? तपाईँले मान्छेहरूको लागि तयार गर्नुहुँदैछ तपाईँको घरको टेबल? तपाईँको घरको टेबल अरूको लागि हो कि बा आफ्नै लागि मात्रै हो? भन्नुहोस् त, के को लागि? भजन सङ्ग्रह 128 को 1 देखि 4 मा हेर्नु, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँको इच्छा अनुसारको चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमको फलिफाप तिमीले पाउनेछौ। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रो छोराछोरीहरू तिम्रो टेबिलको वरिपरि जैतुनको मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। आमेन। छोराछोरीहरू चाहिँ कस्तो हुनेछ अरे? तिम्रो टेबिलको वरिपरि जैतुनको मुना जस्तै हुनेछ। आमेन। जैतुनको मुना जस्तै। हाम्रो शारीरिक छोराछोरी नै हुनुपर्छ भन्ने पनि छैन, आत्मिक छोराछोरीले पनि हाम्रो टेबललाई ढाकेको हुन सक्नुपर्छ। कति चाहिँ हामीले आत्मिक छोराछोरीहरू जन्माउँदैछ, टेबलमा ल्याएर उनीहरूको लाइफलाई सिधा बनाउने काम, उनीहरूलाई येशूमा केन्द्रित गराउँदैछौँ कि उनीहरूलाई येशूमा निर्माण गर्ने कुरामा टेबलको वरिपरि राखेर हामीले के सिकाउँछ, के भन्छ? धेरै ठुलो कुरा छ। नेक्स्ट, परिवारको लागि आशिषको table, the table of family blessings. परमेश्वरले तँलाई आकाशको शीतबाट, पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न दिउन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरो दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरो आमाको छोराहरूले तँलाई दण्डवत गरून् र तँलाई श्राप्नेहरू सबै श्रापित हुन् र तँलाई आशिष दिनेहरू सबै आशिष पाउन्। उत्पत्ति 27 को 28 देखि 29 मा। फ्यामिली ब्लेसिङ्स, जब परिवार एकसाथ आएर टेबलमा बसेर सङ्गति गर्छ, भोज गर्छ, त्यहाँनिर धेरै कुराहरू निस्किन्छ, धेरै कुराहरू त्यहाँनिर देखा पर्छ। धेरैचोटि परिवारमा कतिजना एकसाथ खाने बानी छैन, भोजमा बस्ने बानी छैन है, अनि त्यो हामीले प्र्याक्टिस गर्नुपर्छ। कतिजनाले भन्छ म छिटै खाएर हिँडिहाल्छु भन्छ नि, त्यो समयमा पनि त्यस्तो थियो, कोरिन्थीको समयमा पनि कोही छिटो आएर टन्न खाएर बस्ने अनि पछि आउनेले नभेट्ने त्यस्तो थियो। त्यो होइन, एकसाथ जब चुलामा पाकेपछि एकसाथ टेबलमा राखेर बुफे सिस्टम है, अनि सबैले आफ्नो आफ्नो सेयर लियो, बाँडचुँड गर्यो, खायो। त्यहाँ एउटा सङ्गति भन्ने कुरालाई देख्छौँ। नेक्स्ट, टेबलले के बताउँछ भन्दाखेरि टेबलले चाहिँ एउटा उत्सवलाई बताउँछ। अनि हामीले बाइबलमा हेऱ्यो भनेदेखि इजरायलीहरूले 7वटा चाड मान्ने गर्छ, टेबल अफ सेलिब्रेसन।
उत्सवको टेबल। अनि त्यहाँ 7 प्रकारको चाडहरू मान्ने गर्छ, अहिले पनि मान्दछ। एउटा निस्तार चाड, पासओभर फिस्ट भन्छ, निस्तार चाड। पहिलो कोरिन्थी 5:7 भन्छ त्यो निस्तार चाडमा चाहिँ, निस्तार चाडको थुमा चाहिँ को हो? येशू नै हो भन्ने कुरालाई पाउलले स्पष्ट गरेको छ। अब हरेक चाडमा येशू देखा परेको छ। हरेक चाडले येशूलाई नै के गर्छ? पोइन्ट गर्छ, येशूलाई नै सङ्केत गर्छ। हरेक चाडले येशूलाई नै केन्द्रित गरेको छ। हाम्रो पनि टेबलले येशूलाई नै देखाउनुपर्छ। टेबलमा येशूलाई भेट्नुपर्छ। आमेन। जब हामी टेबलमा एकसाथ बस्छौँ नि, हामीले येशू भेटाउनुपर्छ। हाम्रो भोजमा येशूको उपस्थिति हुनुपर्छ। हामी जब भोज गर्नुपर्छ नि, हामीले येशूलाई धन्यवाद दिन्छौँ नि, उहाँको उपस्थिति हामीसँग हुन्छ र हामी बातचित गर्दाखेरि येशूलाई उचाल्नुपर्छ। तर एउटा यस्तो खालको समय आयो, परमेश्वरले दुश्मनको सम्मुख भोज तयार पार्नुहुन्छ भने, टेबल तयार पार्नुहुन्छ भने, तर येशूले एक समयमा टेबल पनि उतानो पारिदियो, पल्टाइदिनु भएको छ। थाहा छ नि मन्दिरमा के भयो भनेर परमेश्वर रिसाउनु भएको थियो त्यहाँ भइरहेको कार्यलाई देखेर। निस्तार चाडको थुमा नै येशू हुनुहुन्छ र निस्तार चाडले पनि येशूलाई नै देखाउनुपर्छ। अखमिरी रोटीको चाड, दोस्रो चाड अखमिरी रोटीको चाड। अनि यो अखमिरी रोटीले पनि येशूको पापरहित शरीरलाई नै के गर्छ? संकेत गर्छ। पापरहित जीवनलाई प्रतिनिधित्व गर्दछ। उहाँ हाम्रो पापको लागि एकमात्र पूर्ण बलिदान हुनुहुन्छ। येशू एकमात्र पूर्ण बलिदान। खमिर नहालेको रोटी, खमिरले पापलाई देखाउँछ। इजरायलीहरूको हार्भेस्ट फेस्टिभल, 3वटा हार्भेस्ट फेस्टिभल, यही 7वटामा 3टा चाहिँ हार्भेस्ट फेस्टिभल हो। एउटा चाहिँ पासओभर हो, अर्को चाहिँ पेन्टिकोस्ट, जहाँ धेरै आत्माहरूको फसल भएको थियो, फसल कटनी भएको थियो। अनि लास्ट चाहिँ तेस्रो चाहिँ के हो भने ट्याबर्नेकल, छाप्रोबासको चाड। त्यो चाहिँ सबै त्यो फसलको the harvest festival हो, त्यो 3वटा। तेस्रो पहिलो फल, पहिलो कोरिन्थी 15:20 पाउलले भन्छ, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुतिजानुहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। He is the first fruits. He is the first fruit of all fruits. सुति गएकोहरूबाट चाहिँ उहाँ पहिलो हुनुहुन्छ, येशू नै। अब थर्ड फिस्टले पनि येशूलाई नै देखाउँछ। चौथो हप्ताको चाड अथवा पेन्टिकोस्टको चाड। पेन्टिकोस्टको चाड चाहिँ पछि नाम दियो, पहिला हप्ताको चाड भन्थ्यो, फिस्ट अफ विक्स भन्थ्यो। त्यो हप्ताभरि नै उनीहरूले त्यो चाड मनाउने गर्थ्यो अनि त्यो हार्भेस्ट फेस्टिभल हो। अनि त्यहाँबाट पछि गएर त्यही हप्ताको चाडलाई पेन्टिकोस्टको चाड भन्न थाल्यो। अनि पेन्टिकोस्टको चाड चाहिँ जब येशू पुनरुत्थान भएपछि 50 दिन अथवा 7 हप्तापछि 49 डेज पछि चाहिँ पेन्टिकोस्टको चाड मनाउँछ। अनि पेन्टिकोस्टको चाड चाहिँ 50 दिनलाई चाहिँ पेन्टी भन्छ, पेन्टिकस्ट। त्यसको अर्थ चाहिँ 50 दिन भनेको। अनि त्यो दिन के भयो भन्दाखेरि 3000 मानिसहरूले प्रभुलाई पाए, 3000 मानिसहरूले प्रभुलाई विश्वास गर्यो, उनीहरू परमेश्वरको राज्यमा थपियो, फसल कटनी भयो, आत्माको फसल कटनी भयो त्यहाँ। हार्भेस्ट फेस्टिभल 3000 मान्छेले प्रभुलाई ग्रहण गरे। पाँचौँ तुरैको चाड, फिस्ट अफ ट्रम्पेट्स। यो चाहिँ एउटा डिक्लरेसन हो, घोषणा गर्ने। मान्छेहरू चाहिँ परमेश्वरको छोराछोरीहरू चाहिँ रेस्ट गर्नुपर्छ, विश्राम लिनुपर्छ। त्यो पनि उनीहरू 7 दिनसम्म उनीहरू विश्राम गर्छ, केही कामै गर्दैन त्यतिखेर। अनि त्यो एउटा विश्राम गर्नका लागि आज्ञा दिएको एउटा सुन्दर घोषणा हो तुरैको चाड। त्यहाँबाट अर्को छैटौँ चाड फिस्ट अफ एटोनमेन्ट, जसलाई हिब्रू भाषामा योम किप्पुर भन्छ। अनि यो चाड चाहिँ प्रायश्चितको चाड हो, प्रायश्चितको चाड। अनि प्रायश्चितको चाडले पनि येशूलाई नै देखाउँछ। उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ। He is the atonement for our sins. हाम्रो पापको प्रायश्चित नै येशू हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन तर सारा संसारको पापको निम्ति पनि भनेर पहिलो यूहन्ना 2:2 बताउँछ। नेक्स्ट, अन्तिम सातौं भने छाप्रोबासको चाड। अब यो छाप्रोबासको चाडले मत्तीले के भन्छ? मत्ती 1:23 भन्छ। मत्ती 1:23 के भनेको त्यहाँ? हेर, एउटा कन्याले गर्भधारण गर्ने छिन् र त्यसले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीहरूसँग। आमेन। Emmanuel, God is with us. यो छाप्रोबासको चाडले त्यही कुरालाई देखाउँछ। येशू चाहिँ अब मान्छेले बनाएको मन्दिरमा बस्नुहुन्न, मान्छेको हातले बनाएको मन्दिरमा बस्नुहुन्न। अब चाहिँ परमेश्वर चाहिँ मानिसमा आउनुहुन्छ र मानिसको शरीर चाहिँ उहाँको वासस्थान हुनेछ, मन्दिर हुनेछ। त्यो पाउलले पहिलो कोरिन्थी 3:16 अथवा 6:19 तिमीहरूको शरीर नै परमेश्वरको मन्दिर हो जहाँ उहाँको आत्मा वास गर्दछ। आमेन। अनि यो ट्याबरनेकल, फिस्ट अफ ट्याबरनेकलले, छाप्रोबासको चाडले त्यही कुरालाई देखाउँछ कि येशू चाहिँ हामीसँग हुनुहुन्छ। हामीले धेरैचोटि क्रिसमसमा मात्रै यो कुरालाई याद गर्छौँ नि, होइन, He is with us, उहाँ हामीसँग हुनुहुन्छ। र यो सातैवटा चाडले येशूलाई के गरेको छ? प्रतिनिधित्व गरेको छ। सबै यो चाडहरू येशूमा पुरा भएको छ, येशूमा पुरा भएको छ। त्यही लागि येशू नै रियालिटी। यो अहिले ओल्ड टेस्टामेन्टको चाडहरू सबै यो छाया मात्रै हो भनेर कलसी 2:16-17 बताएको छ पाउलले। तर येशू चाहिँ वास्तविकता हो भनेको छ। त्यसले गर्दा यो सबै चाडहरूले येशूलाई नै सङ्केत गर्छ, येशूलाई नै दर्शाएको छ, प्रतिनिधित्व गराउँछ। टेबल तयार गर्नुहोस्, टेबल तयार गर्नुहोस्, प्रिपेयर टेबल। भजन सङ्ग्रह 23:5 के भन्छ? मेरो शत्रुहरूको सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। आमेन। परमेश्वर चाहिँ हाम्रो दुश्मनको सामु, दुश्मनको अगाडि भोज तयार पार्ने परमेश्वर हुनुहुन्छ। आमेन। He prepare table before our enemies. टेबलमा आमन्त्रित अतिथिहरू पनि कोही बेला आउँछ। आमन्त्रित भनेको चाहिँ इन्भाइटै नगरेको, निमन्त्रणा नदिएको अतिथिहरू, गेस्टहरू पनि कोही बेला टेबलमा देखा पर्छ। त्यसको मतलब चाहिँ अब तिमी यहाँबाट जाऊ, तिमीलाई इन्भाइट गरेको छैन भनेर हामीले खेद्नु भएन। हामीले एउटा सिरिज गऱ्यौँ नि, इन्क्लुजिभ भने, हो कि होइन? हामीले कसै न कसैलाई जोड्नुपर्छ परिवारमा, कसै न कसैलाई हामीले हाम्रो टेबलमा ठाउँ दिनुपर्छ। कसै न कसैको लागि ठाउँ हामीले जहिले पनि राख्नुपर्छ। तपाईँको छेउमा एउटा जग्गा छ भने अर्को हप्ता त्यो जग्गा भरिनुपर्छ, अनि फेरि त्यो जग्गा फेरि बनाउनुपर्छ। टेबल बढ्दै जानुपर्छ, टेबलको साइज। आमन्त्रित अतिथिहरू पनि टेबलमा आउँछ। जस्तै लुका 6:36-38 गएर हेऱ्यो भने त्यहाँ भन्छ, फारिसीहरू मध्ये एकजनाले उहाँलाई भोजन गर्न निम्तो दिए, भोजमा निम्तो दिए र त्यहाँ त्यस उहाँ त्यस फरिसीहरूको घरमा आएर खाना बस्नुभयो। अनि त्यस सहरमा एउटी पापी स्त्री थिए। अनि फरिसीको घरमा येशू खाना बस्नुभएको छ भन्ने सुनेर र एउटा सिंगमरमरको सिसीमा अत्तर लिएर त्यो त्यहाँ आई र पछिल्तिरबाट उहाँको पाउनेर उभिएर रुँदै उहाँको पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरका कपालले पुछ्दै उहाँका पाउलाई चुम्बन गरी र त्यो अत्तर घस्रन लागि भन्छ। यो पापी स्त्रीलाई निमन्त्रणा थियो भोजमा? थियो कि थिएन? थिएन। तर पनि पापी स्त्री पनि त्यहाँ पुग्यो। अनि येशूले त्यो स्त्रीलाई पनि ठाउँ दिएको कुराहरू छ। भनेदेखि हामी चर्चले अरूलाई कतिको ठाउँ दिन्छ? कतिजनाले पहिला पहिलाको चर्चेसहरूमा धेरै त्यस्तो रिलिजियस स्पिरिटहरूले काम गरिरहेको, चर्च त धर्मीहरूको लागि मात्रै हो, पापीहरू आयो भने त झन् सबैले हेर्न थाल्छ माथिदेखि तलसम्म हो। मण्डलीमा एकदमै के अरे समाजले पनि रिजेक्ट गरेको, तिरस्कृत गरेको व्यक्ति चाहिँ चर्चभित्र पस्यो भने के हुन्छ? सबैको नजर त्यो व्यक्तिमा हुन्छ। खतरा हो त्यो। हामीले त्यो व्यक्तिलाई एकदमै इन्सल्ट गरेको प्रकारले हेर्नु भएन, घृणा गरेको प्रकारले हेर्नु भएन, तर हामीले त्यो व्यक्तिलाई पनि हाम्रो भोजको टेबलमा हामीले राख्न सक्नुपर्छ। परमेश्वरले हामीलाई पनि त्यो अवस्थामा नै बोलाउनु भएको हो। परमेश्वरले हामी राम्रो भयो, राम्रो थियो भनेर बोलाउनु भएको हो? होइन, हामी पनि त्यस्तै व्यक्ति थियौँ, तर परमेश्वरले हामीलाई ठाउँ दिनुभयो। उहाँको टेबलमा आएर बसेर खाने योग्यको बनाउनु भयो। भनेदेखि हामीले पनि हाम्रो टेबलमा अरूको लागि ठाउँ तयार गर्नुपर्छ। निमन्त्रणा नदिएको व्यक्तिहरू पनि आएर बसेर खानु सक्नुपर्छ। आमेन। That is church. त्यही हो मण्डली। मण्डलीले सबैलाई अटाउन सक्नुपर्छ, सबैको लागि ठाउँ बनाउनुपर्छ। टेबलमा पापीहरूसँग खानपान गर्दै, टेबलमा पापीहरूसँग खानपान गर्दै, त्यसको दृश्य छैन होला नि? छ? त्यो त अघिको है, स्त्री पनि आएको थियो टेबलमा भन्ने कुरा। अनि येशू चाहिँ पापीहरूसँग खानु बस्नुभयो भने त्यहाँ धेरैजना रिलिजियस लिडरहरूले त्यहाँनिर कुरा पनि गरेको छ। मर्कुस 2:15-16 पढ्नुभयो भने त्यहाँ उहाँ लेबीको घरमा भोजन गर्न बस्नुहुँदा कर उठाउने धेरैजना पापीहरू पनि येशू र उहाँका चेलाहरूको साथमा बसिरहेको थियो। को को अरे? कर उठाउनेहरू त त्यो समयमा सबैभन्दा डरलाग्दो पापी कर उठाउने व्यक्तिहरू त इजरायलीहरूले नि, यहुदीहरूले कर उठाउने मान्छेहरूलाई चाहिँ एकदमै यो चाहिँ संसारको डरलाग्दो भ्रष्टाचारी पापी, यो जस्तो पापी चाहिँ कोही पनि छैन भन्ने प्रकारले हेर्थ्यो हो। अनि पछि गएर येशूले जक्कैसँग पनि भोज गर्नुभएको छ नि, म तेरो घरमा आज आउँदैछु है। डरलाग्दो पापी, अब पापी चिफ ट्याक्स कलेक्टर हो नि त है, कर उठाउनेको चाहिँ एकदमै प्रमुख व्यक्ति, त्यसको घरमा पनि येशू जानुभयो। अहिलेको कन्टेक्समा हेऱ्यो भने कोही जान्छ त्यसरी? अब त्यहाँ जानु हुँदैन, मान्छेले के भन्छ होला हौ हामीलाई त्यहाँ गयो भने। येशू त्यो ठाउँमा पनि पुग्नुभयो। अहिले येशू यो 21st सेन्चुरीमा येशू आउनु भएको भए येशू कहाँ कहाँ पुग्थ्यो होला है? जहाँ मान्छेहरूको भिड हुन्छ त्यहीँ पुग्थ्यो। अहिले मान्छेहरूको भिड कहाँ हुन्छ? टासमाक, थाहा छ टासमाक भनेको जग्गा? रक्सी बेच्ने ठाउँ हो, बार सप। यति भिड हुँदैन सन्डे त। अहिले तपाईँ निस्किनुहोस् न टासमाकको वरिपरि तपाईँ उभिनु पनि सक्दैन, त्यो भिड। येशू त्यहाँ पनि पुग्थ्यो होला।
पिक्चर हल, येशू पिक्चर हलमा पस्नुहुन्थ्यो होला। जहाँ मान्छेको भिड छ त्यहाँ येशू जानुहुन्थ्यो। जहाँ बेसी माछा छ त्यहाँ येशू जानुहुन्थ्यो। येशूले यस्तो हेर्नु हुँदाखेरि मान्छेलाई माछै देख्नुहुन्थ्यो होला। त्यो लागि मछुवाहरूलाई नै उहाँले मान्छेको जालरी बनाउनु भयो है। अस्ति पोस्टमा, वाट्सएप पोस्टमा हालिरहेको थियो, आज त माछै पाएन, खालि गङ्गाटाबाटै भेटायो भने। अनि उताबाट फेरि अर्कोले रिप्लाई गरिरहेको थियो, यो संसारमा सबै गङ्गाटा नै छ भन्ने। मलाई त रिप्लाई गर्नु मन लाग्यो कि, तर गरिनँ। तर जसले परमेश्वरको चस्मा लगाएर हेर्छ भने गङ्गाटालाई पनि माछै देख्छ। येशूको चस्मा लगाएर हेऱ्यो भने गङ्गाटालाई पनि माछा देख्नु थाल्छ। बुझ्नुभयो मैले भन्नु चाहेको के हो? येशूको चस्मा चाहिँ हामीले लगाउनु सिक्नुपर्छ। येशूको चस्मा लगाएर हिँड्नु थाल्यो भने गङ्गाटालाई पनि माछा देख्नु थाल्छ भने, नत्र भने हामीले राम्रै माछालाई पनि गङ्गाटा भनेर गरिदिन्छ। त्यो होइन। तर परमेश्वरले हरेकलाई बोलाउनु भएको छ। आमेन। परमेश्वरले हरेकलाई बोलाउनु भएको छ, हरेकलाई। टेबलमा पापीहरूसँग खानपान गर्ने येशू चाहिँ हामीसँग हुनुहुन्छ। उहाँ यो संसारको सृष्टिकर्ता हुनुहुन्छ। मानिसलाई आफ्नै स्वरूपमा बनाउनु हुने परमेश्वर, मानिसलाई पापबाट बचाउने, कहिले पाप नचिन्नु हुनेलाई परमेश्वरले पाप बनाउनु भयो हाम्रो लागि, हाम्रो खातिर। उहाँ पापको एउटा सिद्ध बलिदान हुनुभयो। हाम्रो पापको प्रायश्चित येशू हुनुहुन्छ। येशूमा सबैजनाको लागि ठाउँ छ। येशूमा सबैको लागि ठाउँ छ। तर धेरैचोटि हामीले नै ठाउँ बनाउँदैनौँ। तर यदि येशू हामीभित्र हुनुहुन्छ भने हामीले सबैको लागि ठाउँ बनाउन सक्छौँ, सबैको लागि हामी विचार गर्न सक्छौँ, सबैको लागि हामी सोच्न सक्छौँ। येशूले हामीलाई त्यस्तो व्यक्ति बनाउनुहुन्छ। येशूलाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। येशूले टेबलमा बोलाउनुहुन्छ। Jesus call us at the table. येशूले सबैलाई उहाँको टेबलमा बोलाउन चाहनुहुन्छ। अर्को टेबल प्रभु भोजको टेबल। हामी धेरैचोटि प्रभु भोज महिनामा एकचोटि गर्छौँ। अनि प्रभु भोजको टेबलमा विचार, प्रभु यो कम्युनियन भन्ने यो शब्द इङ्ग्लिसमा आएको छ नि, यसको अर्थ के हो भन्दाखेरि अहिले हामीले नेपालीमा चाहिँ प्रभु भोज भनेपछि बुझिहाल्छ, कम्युनियन टेबल भनेपछि प्रभु भोजको टेबल हो भनेर बुझिहाल्छ। तर होइन, यो चाहिँ खालि हाम्रो क्रिस्चियन अन्डरस्ट्यान्डिङमा चाहिँ त्यसरी बुझ्छौँ। तर वास्तवमा त्यसको मिनिङ चाहिँ के हो भन्दाखेरि नि, विचारको आदान प्रदान। हामीले हाम्रो आइडियाजहरू सेयर गर्छौँ। त्यो कम्युनियन भन्ने शब्द चाहिँ त्यसरी, त्यसको अर्थ चाहिँ त्यो हो, घनिष्ठता, सहभागिता, यो तीनवटा कुरा बुझाउँछ कम्युनियनले। हामीले प्रभुभोज भन्यो सिद्धिहाल्यो। यो प्रभुभोजमा आउँदाखेरि यो तीनवटा कुराहरू चाहिँ मण्डलीमा देख्नुपर्छ। एकतापन, पाउलले भने एकतापन, प्रेम देख्नुपर्छ। नत्र भने अर्थ न बर्थमा हामी प्रभुभोज लिँदै गरेको हुन्छ। अनि प्रभुभोजको टेबलमा आउँदाखेरि अर्थ बुझ्नुपर्छ। एकतापन र प्रेम भन्ने कुरालाई पाउलले धेरै जोड दिएको हामी पाउँदछौँ। विभाजन हुनु हुँदैन, घृणा भन्ने कुरा हुनु हुँदैन। मत्ती 26:20 साँझ भएपछि उहाँ 12 चेलाहरूसँग खाना बस्नुभयो भन्दछ। येशूको लाइफमा हेऱ्यो भने नि येशूले धेरैचोटि भोजमा बसेको कुराहरू छ। एकदम भोज, प्रभु पनि भोजमा बस्नु धेरै मन पराउनुहुन्थ्यो, भोज गर्नु धेरै मन पराउनुहुन्थ्यो। जक्कै म आज तेरो घरमा आउँदैछु है, टेबल तयार गरे। जक्कैले फेरि आफ्नो साथीहरूलाई पनि बोलाएर है त्यहाँ, आमामा कस्तो भयो होला त्यहाँ फेलोसिप है, कस्तो बुझ्नु मन पर्दैन तपाईँलाई, कस्तो चाहिँ भयो होला त्यहाँ फेलोसिप। येशू त्यो घरभित्र पस्ने बित्तिकै त्यहाँ धेरै ट्रान्सफर्मेसन आयो, चेन्ज, परिवर्तन आयो जक्कैको जीवनमा है। मत्ती 26:26-28 पढौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। त्यो दाखरसले येशूको रगतलाई संकेत गरेको छ। पहिलो, प्रभु भोजको टेबलमा भाग लिनु, सिट एट the table. जहिले पनि प्रभु भोजको टेबलमा भाग लिनु हामीलाई अनिवार्य छ। हामी महिनामा एकचोटि लिन्छौँ, त्यो पनि कतिजनाले मिस गर्छ, त्यो पनि कतिजनाले मिस गर्छ। धेरै शक्तिशाली कुरा छ त्यहाँ। Table, sit at the table, sit बस्नु भन्नेको त्यो अर्थ सिट, SEATED, इङ्ग्लिसमा सिटेड भनेको छ नि, त्यसको शब्दलाई बुझ्नु हो भने नेपालीमा विराजमान, विराजमान भन्नुहोस् त, विराजमान। सिंहासनमा मात्रै विराजमान हुन्छ होइन, तर परमेश्वरले पनि हामीलाई उहाँको सिंहासनमा बस्ने अथवा विराजमान हुने योग्यको तुल्याउनु भएको छ। आमेन। धेरैचोटि हामी चाहिँ तल भनेर हामीले सानो फटेङ्ग्रा जस्तो आफूलाई हेरिरहेको हुन्छ, होइन। परमेश्वरले हामीलाई स्वर्गीय स्थानमा बसाल्नु भएको छ। आमेन। विराजमान, स्थिर, बसिरहेको, अचल, एकदमै चलाउन नसक्ने, हल्लाउन नसक्ने, दृढ, सुरक्षित स्थान, स्थिति, त्यो सिटेड भनेको त्यो अर्थ हो। त्यसको अर्थ त्यो हो, सिटेडको अर्थ। एफिसी 2 गएर तपाईँले हेर्नुभयो भने 6 त्यहाँ भन्छ उहाँसँग, येशूसँग परमेश्वरले हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। आमेन। स्वर्गीय स्थान, स्वर्गीय स्थानमा हामी सानोतिनो मान्छे होइन नि, संसारले हामीलाई सानोतिनो मान्छेको रूपमा देखे पनि वास्तवमा हामी सानोतिनो मान्छे होइन। परमेश्वरले हामीलाई स्वर्गीय स्थानमा बसाल्नु भएको छ। स्वर्ग स्थानमा बसालिएको व्यक्तिहरू हो हामी। स्वर्ग स्थानमा बसालेको व्यक्तिहरू हो भने हामीले त्यो स्ट्यान्डर्ड हामीले मेन्टेन गर्नु सिक्नुपर्छ। स्लम एरियामा बसेको जस्तो प्रकारले हिँड्छ कोही बेला, स्लम एरियामा बोलेको जस्तो शब्दहरू बोल्छ, स्लम एरियामा बस्नेहरूको कस्तो हुन्छ व्यवहार, चालचलन, आचरण कस्तो हुन्छ? धेरैचोटि हामी त्यस्तो आचरण बोकेर हिँड्छौँ। होइन, परमेश्वरले हामीलाई माथिल्लो स्तरमा बसाल्नु भएको छ, स्वर्गीय स्थानमा हामीलाई बसाल्नु भएको छ। हाम्रो जीवनमा हामीले त्यो स्ट्यान्डर्डलाई मेन्टेन गर्नु सक्नुपर्छ। घिनलाग्दो कुराहरूमा हामी जानु हुँदैन। टेबलमा साझा गर्नुहोस्, सेयर एट the table. जब तपाईँ टेबलमा बस्नु हुँदाखेरि तपाईँले केही कुरा बाँडचुर गर्नुहोस्, टेबल खाली नराख्नुहोस्, केही खानेकुरा त्यहाँ हुनुपर्छ, बाँडचुर गर्नुहोस्, तपाईँले आफ्नो लाइफ सेयर गर्नुहोस्। टेबलमा अनुग्रह दिनुहोस्। टेबलमा तपाईँले रुल्स र रेगुलेसनको कुराहरू ल्याएर मान्छेलाई टेबलदेखि बाहिर नलानुहोस्। टेबलमा बसाउँदाखेरि त्यहाँ अनुग्रह देख्नुपर्छ। छि, तपाईँ त कस्तो खालके, तिमी त कस्तो घिनलाग्दो, यस्तो भयो त उस्तो भयो त, दोषाउने होइन। टेबलमा चाहिँ जति नै घिनलाग्दो मान्छे आएर बस्यो भने पनि त्यो मान्छेलाई पनि हामीले सर्भ गर्नु सक्नुपर्छ, सेवा गर्नु सक्नुपर्छ। त्यो व्यक्तिलाई पनि हामीले हाम्रो जीवन बाँड्नु सक्नुपर्छ, हाम्रो समय हामीले बाँड्नु सक्नुपर्छ, हामीले हाम्रो हृदय बाँड्नु सक्नुपर्छ। We must share our life. Table चाहिँ त्यो हो। टेबलमा अनुग्रह हुनुपर्छ, अनुग्रह। अनि टेबलमा बस्दाखेरि जहिले पनि येशूलाई हेर्ने गर्नुहोस्, येशूलाई हेर्नुपर्छ, येशूलाई भेटाउनुपर्छ। कतिजना त आमा आमा यस्तो दामी दामी खानाहरू खाइरहेको हुन्छ, आएर येशू छैन। Where is Jesus? Do you have Jesus at your table? सङ्गति, येशू बिनाको सङ्गति के हो? त्यो सङ्गति नै होइन। धेरैचोटि मान्छेहरूले सङ्गति गर्छ तर येशूलाई ठाउँ दिँदैन, येशूलाई ठाउँ दिँदैन, येशूलाई हेर्दैन, येशूलाई खोज्दैन। त्यो चाहिँ दुःख लाग्दो हो, त्यो होइन। लुका 24:30-31 जब येशू तिनीहरूसँग खाना बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो, तब तिनीहरूको आँखा खुले भन्छ। कोही कोही बेला हामी भोजमा बस्दाखेरि येशूसँग हामी सङ्गति गर्दाखेरि हाम्रो आँखा खोलिन्छ। We never know when God opens the eyes to see Jesus. कतिजना मान्छेहरूको त्यो भोजमा आउँदा आँखा खोलिन्छ, येशूलाई चिन्छ, येशूलाई देख्छ। टेबल, भोज तयार, सङ्गति भन्ने कुरा कति इम्पोर्टेन्ट छ क्रिस्चियन जीवनमा। तिनीहरूको आँखा खोलेर तिनीहरूले उहाँलाई चिने अनि उहाँ चाहिँ तिनीहरूको दृष्टिबाट अल्पिनु भयो भने त्यो त आफ्टर रेजरेक्सनको कुरा। पाँचौँ, टेबलमा एउटा सिट बचत गर्नुहोस्। जहिले पनि एउटा सिट तपाईँले कसैको लागि, कोही बेला आमन्त्रित व्यक्ति त्यहाँ देखा पर्छ, निमन्त्रणा नदिएको व्यक्ति पनि कोही बेला दैलो ढकढकाएर भित्र पस्नु सक्छ। ओ तपाईँलाई त हामीले बोलाएको थिएन त किन आएको भनेर दैलोबाटै उसलाई पठाउने होइन। त्यस्तो व्यक्तिको लागि पनि हामीले जग्गा राख्नुपर्छ। आमेन। अनइन्भाइटेड गेस्टहरूको लागि पनि हामीले जग्गा एक्स्ट्रा बनाउनुपर्छ। Church is the place where we can have table. Church एउटा यस्तो ठाउँ हो जहाँ हमेसा टेबल हामीले तयार गर्नुपर्छ अरूको लागि सङ्गति, अरूलाई सङ्गतिमा जोड्ने, ल्याउने कुरामा हामीले आफूलाई तयार पार्नुपर्छ। हामी अनुग्रहले भरिएको व्यक्ति हुनुपर्छ अनि हामीले हाम्रो सङ्गतिमा येशूलाई प्राथमिकता दिनु सक्नुपर्छ। आमेन। अनि लुका 22:29 र 30 म पढ्छु। जसरी मेरो पिताले मलाई एउटा राज्य दिनुभयो, म पनि तिमीहरूलाई दिन्छु, ताकि मेरो राज्यमा तिमीहरू मेरो टेबलमा खाने र पिउने छौ र इजरायलका 12 कुलको न्याय गरेर सिंहासनहरूमा बस्ने छौ। आमेन। परमेश्वरले हामीलाई त्यो ठाउँ दिनुहुन्छ। एक दिन हामी येशूसँग टेबलमा खानेछौँ, पिउनेछौँ उहाँको राज्यमा र इजरायलका 12 कुलको न्याय गरेर सिंहासनहरूमा हामी बस्नेछौँ। आमेन। परमेश्वरले हामीलाई त्यो समयहरू ल्याउनुहुन्छ हाम्रो जीवनमा। प्रकाश 19:9 भन्छ, अनि ती स्वर्गदूतहरूले मलाई भने, यो लेख थुमाको विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। तिनले फेरि मलाई भने, परमेश्वरको सत्य वचनहरू यी नै हुन्। आमेन। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र टेबलमा के हुनुपर्छ, टेबल कस्तो हुनुपर्छ, भन्ने कुरालाई तपाईँले बुझ्नुभयो। यो बिहानी परमेश्वर हामीसँग बोल्नु भएको छ है, परमेश्वर हामीसँग बोल्नु भएको छ। र टेबल भन्ने कुरा कति सिग्निफिकेन्स, कति अर्थपूर्ण रहेछ भन्ने कुरालाई हामीले जान्यौँ यो बिहानी।